जय श्री राम। मर्यादा पुरुषोत्तम श्री राम भगवानको जन्म जयन्ती चैत्र शुक्ल नवमीको दिनलाई हामीले रामनवमी भनेर भन्दछौँ। राम स्वयं प्राकट्य हुनुभएको दिन दर्शकवृन्द, त्रेता युगमा प्राकट्य हुनुभयो। आजसम्म पनि रामलाई मर्यादा पुरुषोत्तम र शिक्षा, दीक्षा र व्यवहारिक ज्ञानको पक्षमा रामलाई लिने गरेका छौँ। किन रामलाई आजसम्म भगवानको रूपमा मानियो र मान्नुको कारण के थियो र अहिलेसम्म मान्दाखेरिको अवस्थामा कस कस व्यक्तिहरूको मुक्ति भुक्ति प्राप्त भएर कस्ता व्यक्तिहरूले आराधनाहरू गरे, यस्ता विषयवस्तुहरूले ठुलो भूमिकाहरू निभाउने भएको हुनाले म आज भगवान रामको जन्म जयन्तीको पावन अवसरमा सम्पूर्ण महानुभावहरूलाई राम राज्यको परिकल्पना र राष्ट्रले राम राज्यको परिकल्पना गरोस् भन्दै रामका ती बाल्यकालका क्रियाकलापहरूदेखि लिएर अन्तिम अवस्थासम्म र तीनवटी आफ्ना आमाहरूलाई गरेको व्यवहारिक र भाइहरूसँग गरेका व्यवहारका पक्षहरूलाई थोरै कोट्याउने प्रयासहरू गर्नेछु। दर्शकवृन्द, भारतवर्ष त्यस्तो वर्ष हो जहाँ भूतबावन भोले बाबा साम सदा शिवजीदेखि लिएर सत्य, त्रेता, द्वापर, कलिका स्वयं कृष्ण भगवान प्राकट्य अर्थात् अवतरित हुनुभएको सिद्ध महापुरुषको रूपमा रहनुभएका त्यस्ता भगवानका रूपमा रहनुभएको प्राकट्य भएको यो स्थल। र त्यति मात्र नभएर दर्शकवृन्द, समय समयमा त्यस्ता महापुरुषहरूको जन्म हुने यो स्थान र त्यो कर्मस्थल र त्यो क्रीडास्थल र त्यसमा पनि अयोध्यापुरी, जहाँ स्वयं रामले राज्य गरेको स्थान, कुकुर र बिराला बीचको संयोग, मानव मानव बीचको त संयोग भयो नै पनि, कहीँ तालाहरूदेखि लिएर चाबीहरू लगाउनु नपर्ने अवस्थाहरूको समय र साथसाथै स्वयं एक नारी ब्रह्मचारीको रूपमा रहनुहुने भगवान राम अयोध्यामा त्यसरी राज्य गर्नुभएको हामीले वाल्मीकि रामायणहरूदेखि लिएर आनन्द रामायणसम्म र दर्शकवृन्द हामीले वेद पुराण र उपनिषदहरू इत्यादिमा पनि रामको बारेमा चर्चा पाएकै छौँ र चर्चा सुनि पनि राखेका छौँ। र उहाँको मर्यादित पक्ष जसलाई शिक्षामा, दीक्षामा, व्यवहारमा र भातृत्व प्रेममा र पारिवारिक प्रेममा र वचनको परिपक्वताको रूपमा रामचन्द्र भगवानलाई लिइन्छ। तसर्थ उहाँको सत्पात्रताको कारणले गर्दा, सत्पुरुषत्वको कारणले गर्दा, सत राज्य गराइको कारणले गर्दाखेरि आज भगवानको संज्ञा दिएर अर्थात् भगवानको रूपमा मानेर हामीले आज पूजा पाठ र आराधनाहरू गरिराखेका छौँ। तसर्थ यो पावन अवसरमा स्वयं वेदव्यासले पनि व्याख्या गर्नुभएको छ, रामम रमेशम भजे, जसलाई भज्नाले, जसको नाम श्रवण गर्नाले पनि पाप ताप कल्मषहरू पखालिएर जान्छन्। वाल्मीकि रामायणमा पनि त्यसै गरी व्याख्या गरिएको छ। र दर्शकवृन्द, जो रामको बारेमा नसुन्ने नजान्ने व्यक्तिहरू त हुनुहुन्न, तर पनि मैले यहाँहरूलाई गचगचाइराखेको छु। तर यो गचगचाउनुको अवस्था के हो भने, जुन कि सत्ययुग समाप्त सँगसँगै त्रेतायुगमा स्वयं शिवको अंश अवतारको रूपमा, भगवान विष्णु ब्रह्माको अंश अवतारको रूपमा रामचन्द्र चैत्र शुक्ल नवमीको मध्याह्नको समयमा 14 कला लिएर प्राकट्य हुनुभयो, जहाँ दशरथ महाराजले राज्य गर्नुहुन्थ्यो र दशरथकी जेठी पत्नी कौशल्याको गर्भबाट प्राकट्य हुनुभयो। र दर्शकवृन्द, आफ्नो राज्य शिक्षा दीक्षा आदि सारा सम्पूर्ण सँगसँगै माता सीताबाट लव र कुश सन्तानहरू पैदा भए र साथसाथै उनी रामचन्द्र भगवान 14 वर्षसम्म वनवास जानुभयो। माता कैकेयीको वचनलाई शिरोधार्य गर्दै आरण्यक नाम गरेका जङ्गलमा 14 वर्ष विचरण गर्नुभयो। स्वयं लक्ष्मण भाइले कतिखेर पनि पहरा छोड्नु भएन। माता सीतालाई रावणले हरेर लिएर गयो, तर पनि राम विचलित भने कुनै पनि अवस्थामा हुनु भएन। 14 वर्षको वनवास पछाडि जब आफ्ना भाइ भरतले राज्य गरिएको खराउका साथ राखिएको राज्याभिषेक पुनः भगवान रामको भाइले राज्याभिषेक गरिएका प्रसङ्गहरू धेरै रहेका कारणले गर्दाखेरि महानुभावहरू, जो मर्यादित रामचन्द्र भगवानको गाथा जसले यस दिनमा श्रवण गर्दछ, मनन गर्दछ, जसले बुझ्दछ र आजकै दिनमा सीता र रामको मध्याह्नको समयमा मिष्टान्नादि भोज प्रसाद ग्रहण गरेर पूजा पाठ आराधना व्रत आदि गर्दछ भने अवश्य पनि भगवान रामको अनुकम्पा तपाईँ हामीलाई बनि नै रहनेछ। तसर्थ वसन्त ऋतुको आगमन सँगसँगै नयाँ वर्षारम्भ चैत्र शुक्ल प्रतिपदाबाट प्रारम्भको सँगसँगै नवमीको दिनमा भगवान पुरुषोत्तम, जसलाई पुरुषमा उत्तमको रूपमा मानिने रामचन्द्र दिव्य कलाका साथ यस मानव जातिहरूको लागि त्रेतायुगमा प्राकट्य हुनुभएको यही दिनलाई सम्झिँदै तपाईँ हामीले आज भगवानको मठ मन्दिरमा गएर भगवानको आराधना यदि गऱ्यौँ भने शान्ति, समृद्धि, उन्नति अवश्य पनि प्राप्त हुने भएको हुनाले भगवान रामबाट राज्य कसरी चलाउने, राजनेता कसरी हुने, भातृत्व प्रेम कसरी रहने, सन्तान परिवारमा कसरी अगाडि बढ्ने, पति पत्नी बीचको प्रेम र सद्भाव सँगसँगै पत्नीको जुन वियोगता र पतिको वियोगताको बारेमा शिक्षा दिने यस्ता मर्यादा पुरुषोत्तम राम तपाईँ हामी समक्ष अहिले पनि हुनुभएको हुनाले राम राज्यको परिकल्पना गरेर अगाडि बढौँ भन्दै म यहाँहरूबाट बिदा हुन्छु। जय श्री राम।